सबैजनालाई नमस्ते। आज हाम्रोमा साथमा हुनुहुन्छ अभियाङ राई। उहाँले चाहिँ आफ्नो जिन्दगीको केही परिचयहरू दिनु लाग्नुभएको छ र फर्स्टमा चाहिँ तपाईँको बारेमा केही भनिदिनुहोस्।
हुन्छ, मेरो नाम अभिज्ञान राई अनि म यहीँ घुम दार्जिलिङकै हो।
हजुर।
हजुर।
अनि तपाईँको जिन्दगीको केही जर्नी लाइफहरू सेयर गर्नु चाहनुहुन्छ, यसो भन्नुहोस् न तपाईँ।
हजुर, मेरो जीवनकालको बारेमा।
हजुर।
हुन्छ, म चाहिँ पहिला सानो हुँदाखेरि चाहिँ म खरसाङ हस्पिटलमा जन्मेको हो।
हजुर।
अन्त म क्लास UKG class 1 to 12सम्ममा चाहिँ म हिमाली बोर्डिङ स्कुल पढेको।
हजुर।
अनि त्यहाँदेखि म जब सानै थिएँ, क्लास 1 2मा पढ्दाखेरि चाहिँ त्यति बेला चाहिँ मेरो भनौँ न मेरो आमा बाबा त्यही थियो हो। अन्त त्यति बेला चाहिँ मेरो आमाले चाहिँ यता घुम ल्याइबस्थ्यो कि मलाई।
हजुर। अन्त तपाईँको हजुर।
अन्त म घरिघरि अब के भन्छ नि, अब म घुम खरसाङ फेरि घुम खरसाङ म आइरहन्थेँ क्या। अब म सानै थिएँ भनौँ त्यति बेला। अन्त जब मैले क्लास 12 पढिसकेँ नि, त्यति बेला चाहिँ मैले कलेज चाहिँ गरेँ 3 वर्ष सेन्ट कलेज सोनादामा।
हजुर।
अन्त मेरो चाहिँ भन्दाखेरि चाहिँ म क्लास 10सम्म पढ्दाखेरि चाहिँ म चाहिँ प्रभुलाई त्यस्तो चिनेको थिइनँ मैले।
हजुर।
किनभने चाहिँ म भनौँ न अब म चाहिँ अब साथीभाइहरूसँग पुरा हिँड्थेँ हो। त्यति बेला म चाहिँ अब मेरो लाइफ चाहिँ भनौँ न अब कस्तो थियो भने पुरा अब येशू क्रिस्टको जीवन नहुँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने एम्प्टिनेस थियो मेरो लाइफमा कि।
हजुर।
अन्त जब मैले क्लास 10 पास गरेँ नि, त्यति बेला चाहिँ मैले आफैमा सोच्दै थिएँ मेरो अब मनमा माइन्डमा कि अब म अब प्रभुको लागि अब सेवा गर्छु भनेर थियो।
हजुर।
अन्त तर मलाई चाहिँ अब त्यति बेला चाहिँ क्लास 10 पढिसकेँ, त्यति बेला चाहिँ म प्रभुमा आएपछि चाहिँ प्रभुले चाहिँ धेरै मलाई दर्शन देखाउनुहुन्थ्यो, भिजन्सहरू मलाई सोद्धाखेरि। अन्त भनौँ न अब खरसाङमा चाहिँ अब मैले अब फर्स्ट टाइम सेवा चाहिँ म बोजूहरूसँग गरौँ भनेको आफ्नो परिवारहरूसँग। अन्त त्यति बेला के थियो भने मेरो गिटार थिएन कि, मैले त ब्याडमिन्टनले गिटार बजाउँथेँ होइन, गिटार नभएर हो।
हजुर।
त्यसले गर्दा त अन्त जे होस् त्यति बेला चाहिँ अब पुरा अब प्रभु मसँग पुरा अब के भन्थ्यो नि अब थियो मसँग हो। अनि उहाँले मलाई पुरा सुरक्षा गर्नुहुन्थ्यो। मलाई प्रार्थना गर्दा सेवामा प्रार्थना गर्दाखेरि चाहिँ भिजनहरू पुरा देख्थेँ प्रभुको। अन्त अहिले पनि हेर्दाखेरि चाहिँ सम्झिँदाखेरि चाहिँ अब प्रभु चाहिँ छ जस्तो लाग्छ मेरो जीवनमा हेर्दाखेरि।
हजुर। हजुर।
हजुर,
अनि तपाईँले आफ्नो लाइफको छोटो छोटो परिचय हाम्रो अभियाङ राईकोबाट सुनिसक्नुभयो। अब तपाईँको अहिले लाइफ चाहिँ कस्तो जाँदैछ त्यहाँनिर छोटो छोटकरीमा भनिदिनुहोस् न।
मेरो अहिले लाइफ चाहिँ अहिले भन्दाखेरि चाहिँ अब सबैको आफ्नै हुन्छ।
हजुर।
अब हामीले कस्तो आफ्नो जीवन बिताउँछौँ त्यो हो नि।
हजुर।
अब अहिले भन्दाखेरि चाहिँ अब म 3 वर्ष कलेज सकेपछि चाहिँ अब लाइफ चाहिँ अब आफ्नो सुरु हुन्छ नि त। अब रियालिटी अफ लाइफ अब यो सुरु हुँदैछ। हाम्रो प्रब्लम्सहरू, च्यालेन्जेसहरू, हामी धेरै हाम्रो जिन्दगीमा चुनौतीहरू हुन्छ, तर त्यो चाहिँ हामीले फेस गर्नुपर्छ।
हजुर।
नभए चाहिँ फेस गरेन भने चाहिँ मान्छेले केही अब गर्नु सक्दैन, फल पाउँदैन।
हजुर।
त्यसले गर्दा चाहिँ मान्छेको जीवन यही हो, फेस गर्नुपर्छ।
हजुर।
किनभने चाहिँ भन्दाखेरि चाहिँ अब एउटा शब्दले भन्छ नि, अब भन्दाखेरि हाम्रो भन्दाखेरि तलको पास्टर बाउ छ कि हाम्रो धोतीको, अनि उहाँले के भन्छ एकपल्ट वचन दिँदाखेरि चाहिँ उहाँले एउटा शब्द भने नि, यो पृथ्वीमा चाहिँ हामी जब एउटा मान्छे यो पृथ्वीमा जन्मिन्छ, ऊ जब ग्रोन अप हुँदै जान्छ, बढ्दै जान्छ, उसले कष्ट दुखाइहरू भोग्नुपर्छ यस पृथ्वीमा भनेर।
हजुर।
त्यसले गर्दा सबै मानिसहरूले लाइफमा चाहिँ कष्ट दुखाइ चाहिँ भोग्नुपर्छ, त्यही हो।
हजुर। हजुर।
हजुर,
तपाईँ अब क्रिस्टमा आउनुभएको यत्रो वर्ष हुनुभएछ, तपाईँले अहिलेसम्म अब क्रिसमस आउनु आँटेको छ, तपाईँले क्रिसमसको बारेमा चाहिँ के बुझ्नुभएको छ र किन मनाउँछ त्यो बताइदिनुहोस् न।
क्रिसमस भन्दाखेरि चाहिँ अब हामी भन्छ नि अब प्रभु यीशु क्रिस्टको जन्मको बारेमा।
हजुर।
तर बाइबलले चाहिँ खालि भन्दैन, यो चाहिँ बाइबलमा चाहिँ लेखेको छ नि कि प्रभु यीशु क्रिस्ट साँच्चै नै 25 डिसेम्बर जन्मेको भनेर। तर यही डेटतिर नै होला, कुन चाहिँ डेटमा, डिसेम्बरमा महिनामा, हामी पनि थाहा छैन, मलाई पनि थाहा छैन कि प्रभु यीशु क्रिस्ट कहिले जन्मेको।
हजुर।
तर यही टाइममा हो डिसेम्बर, किनभने त्यति बेला अब विन्टरको टाइममा चाहिँ हिउँ विन्टरको टाइममा चाहिँ प्रभु चाहिँ जन्मेको भनेर हामीलाई थाहा हुन्छ।
हजुर।
अनि क्रिसमस भनेको चाहिँ प्रभु येशू ख्रीष्ट जन्मेको, हाम्रो पाप मेटाउनको लागि उहाँ यो संसारमा आउनुभयो होइन।
हजुर।
माने हामीले पाप मेटाउनुको लागि आयो यहाँ। अनि येशू ख्रीष्टको जीवन चाहिँ अहिले भन्दाखेरि चाहिँ एकदमै असल छ। उहाँले जीवनको लागि धन्यवाद त्यही भन्न चाहन्छु।
हजुर। हुन्छ, अब यो समयको अन्तिम समयमा तपाईँले अब हाम्रो हेर्नुहुने दर्शकवृन्दहरूले केही सानो मेसेज दिनुहुन्छ, त्यो भनिदिनुहोस् न अब।
हेर्नेहरूलाई अब म एउटा प्रभुको एउटा छोरा भएर भनौँ न अब एउटा होइन, म जसले चाहिँ अहिले यो इन्टरभ्यूहरू हेर्नु हुँदैछ जतिजनाले हाम्रो दाजुभाइ जति जो होस् होइन, अब हाम्रो जीवनमा धेरैचोटि हाम्रो अब प्लान्सहरू हुन्छ, डिसिसन्सहरू हुन्छ होइन, धेरै हुन्छ।
हजुर। हजुर।
तर त्यो चाहिँ हाम्रो स्थान चाहिँ प्रभुले दिनु पऱ्यो नि त होइन।
हजुर।
अन्त मानिसको अब जीवनमा चाहिँ हाम्रो अब आनन्द मेन is Joy भन्छ नि, येशू ख्रीष्टको जीवनमा हाम्रो जीवनमा चाहिँ अब लभ, जोय, पिस हुनुपर्छ। त्यो बिना चाहिँ हुँदैन। किनभने चाहिँ हाम्रो अब धेरैचोटि मानिसहरू चाहिँ त्यो पुरा अब एभ्रिडे हुन्छ नि, अब उनीहरू चाहिँ अब अनुहारहरू हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने एकदमै त्यो मुड भएको हुन्छ नि, स्याड मुड भएको हुन्छ नि।
हजुर।
तर हामी प्रभुमा चाहिँ हामी आनन्द हुनुपर्छ। जो चाहिँ प्रभुमा आनन्द छैन ऊ चाहिँ परमेश्वरको मा भनौँ न अब उसको छैन त्यो आनन्द उसको मनमा, उसको हृदयमा।
हजुर।
त्यसले गर्दा चाहिँ हामी खुसी बस्नुपर्छ। त्यसले गर्दा चाहिँ म यही भन्न चाहन्छु कि हेर्नेहरूलाई कि तपाईँले खुसी हुनुहोस् है, येशू ख्रीष्टले तपाईँलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र शान्ति दिनुहुन्छ। हुन्छ, नमस्ते।
हुन्छ, सबलाई धन्यवाद।
हुन्छ,
हाम्रो अभ्याङ राईकोबाट तपाईँले जीवनको केही छोटकरीमा सुन्नुभयो र हाम्रो अभ्याङ दालाई धन्यवाद।
धन्यवाद। धन्यवाद एकदमै कलिन है यस इन्टरभ्यूको लागि मेरोलाई।
जय मसीह।
हुन्छ।